नमस्ते, welcome to my channel है। आज पनि फुडी गुड्सिन भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ अब वसन्त ऋतु के भन्छ, स्प्रिङ न कस्तो न्यानो भइरहेछ के, हल्का हावा पनि लागिरहेछ, जाडो पनि छैन, एकदम गर्मी पनि छैन है, ठिक्कको वेदर। अनि साउथ हल जाँदै कि घरको लागि सपिङ गर्न। अनि के अरे टमाटर, अदुवा, लसुन छैन। अनि आधा बाटो आएर त कस्तो मलाई त भ्लग बनाउनु मन लाग्यो, अनि त्यही भएर भ्लग बनाउँदैछु। लास्टसम्म हेरेर साथ दिनु होला, नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। कस्तो न्यानो, कस्तो मिठो घाम लागिरहेछ क्या। हिँड्दैछु, जाँदैछु घरबाट। त्यहाँ सधैँ सपिङ गर्ने ठाउँ चाहिँ सुपर मार्केटमा चाहिँ 20 मिनट लाग्छ मलाई। क्या मिठो घाम लाग्यो, न्यानो। रुख पनि अस्ति गएको महिनासम्म छिङरिङ्ग है, हाँगै हाँगा मात्रै देखिन्थ्यो, अहिले त यी हराभरा हुन लाग्छ, फुलेर पनि पातहरू हालेछ, कस्तो राम्रो देखिन्छ कि। मन्दिर आयो होइन। आज साउथ हलमा के छ, आज मान्छेको भिड देखेछ त, क्या न्यानो भएको छ क्या। अब डढे दिन आयो, अलिअलि गोरो हुन्छ कि जाडो महिनामा। अब यस्तै हुन्छ नि त यहाँ त, अब घाममा छातै ओढ्दैन। अब मे अर्को महिनाबाट त मे जुनसम्म त 9 बजीसम्म उज्यालो हुन्छ क्या, 7 बजेको घामले पनि कस्तो पोल्छ। अनि जुन जुलाईमा त झन् 9:45 बजीसम्म उज्यालै हुन्छ। के रहेछ नि त यस्तो भिड, I vlog बनाएको ठिक ल, के रहेछ यस्तो भिड साउथ हलमा। ल यहाँको गोराहरू कता गयो होला, यहाँको इङ्ल्यान्डको गोराहरू सबै ल के रहेछ? जाम साउथ हल यस्तै हो जहिले पनि। पानीपुरी, पानीपुरी। साउथ हल मेन बजारतिर आइपुग्यो, आइपुग्यो, आइपुग्यो। पापडी चाट। कहाँ छ कपडाहरू नि? आँप, सुन्तला, सुन्तला। अनार 2 पाउन्ड एउटाको। नस्पति, नस्पति पनि ल्याएँ दुइटा। टमाटर चाहिँ घटेको रहेछ, अस्ति 1.99 थियो। खरबुजा पनि आयो, अब सामान लायो। स्ट्रबेरी कति धेरैवाला रहेछ काटे, एक दिनमा सकिन्न, खोल्यो भने कुहिहाल्छ भोलिपल्टै। मेवा हेर्नु न है, नेपालमा घर घरमा हुन्छ, यहाँ यस्तो किलोको 5 पाउन्ड। तितो करेला अहिले फेरि 1 पाउन्ड बढी छ, अस्ति 4.99 थियो। सब्जी हेर्नु न, कुन सब्जी खाने हो? काँचो आँप। फर्सी, घिउकुमारी, चाउचाउको लाइन। वाइवाई चाउचाउ पनि छ के? खै हाम्रो नेपाली वाइवाई चाउचाउ, यो नि नेपालको कि थाइल्यान्डको हो? यो त थाइल्यान्ड मेड जस्तो छ है। खै हाम्रो नेपाली वाइवाई चाउचाउ कता गयो? रहेनछ। राख्थेँ क्या यहाँ। नेपालीमा लेखेको कोदोको पिठो, फापरको पिठो भनेर लेख्थेँ, आजकल त पाउँदैन। ए सीताफल याद आयो कि नाम सीताफल नै हो क्या, यो सीताफल भन्छ। यो चाहिँ घर लगेर पकाएर राख्यो भने पाक्दो रहेछ कि, कहिले त कुही जाने रहेछ कि, कस्तो मनपर्छ कि। कस्तो काँचै छ। ओहो बेलौती त्यति राम्रो छैन भयो भने त 6 पाउन्ड किलो। यो के यो विकासे के बेलौती होइन, क्या मिठो हुन्छ। आम्मा नराम्रो रहेछ। सोकको साग हेर्नु न कति राम्रो। अन्त पालकको दुईटालाई 99p। हेर्नु त सुजी मसिनो खस्रो कस्तो किसिमको खाने। अनि मकैको पिठो त पिठोको लाइन फा जस्तो पनि हो कि पिठोहरू पाउने। पापड कुन कम्पनी खाने कुन फ्लेभरको खाने है पापडहरू, आम्मा जे खोजे पनि पाउँछ कि पापड। हेर्नु त पिठोहरू ला कति थरी थरी पिठो के। अहिले त नेपालमा पनि पाउँछ है दोकानहरूमा त, जेको पिठो खोजे पनि पाउँछ। मसलाको लाइन, कुन मसला खाने हो, कस्तो किसिमको मसला खाने हो। मेरो चाहिँ बस आजको सपिङ चाहिँ यति नै हो। यो चाहिँ हिमालयन नुन के, म पनि अब यही नुन खानु पर्ला जस्तो छ। धेरै जस्तो आजकल यो पनि खाँदो रहेछ कि, ट्राई गर्नु पऱ्यो अब, यो खानु पर्ला अब। चामल है, कुन चामल खाने आमा, ब्राउन वाइट लङ भन्छ कि के ब्रोकन के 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 चामलहरू होला, बासमती टिल्ला लैला चामलको नाम पनि कति दावत के के छ कि, कति ठुलो छ कि स्टोर यो। यो चाहिँ पूजाको सामग्रीहरू धुपहरू के के है सबै पाउँछ क्या। म चाहिँ पकौडा मसला लाने हो कि, यिनीहरूको यो पकौडा चाहिँ मलाई कस्तो त्यो स्मेल कस्तो मिठो लाग्छ कि। पकौडा मसला सिद्धेछ, कता छ हौ, कता छ, कता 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 पायो पायो पायो, हेर्दै नपाएर सोधेको त लास्टमा भनेर यहीँ रहेछ नि त। पकौडा मसला सुकमेल सिद्धिने लाग्थ्यो, लानु छ। मलाई चाहिँ नर्मल चिया मन पर्दैन नि, यो मसला टी मात्रै मनपर्छ क्या, यो हालेर खान्छु कि कुन लाने होला। यो चाहिँ राम्रो रहेछ, 200 ग्राम एउटै रेट रहेछ। यो चाहिँ राम्रो खाले रहेछ। कति महँगो हेर्नु, 6.99। आजको मेरो सपिङ कति ठुलो स्टोर छ क्या हेर्नु त। है। लैला चामलको टेस्कोमा 24 पाउन्ड छ घटेर अहिले यहाँ चाहिँ 29 पाउन्ड अरे। गाउन पनि रहेछ बेसीहरू। सपिङ गरेर घर फर्किँदै अब हिँड्दै जाने, अब मजाले एक्सर्साइज पनि भयो है। कति राम्रो कुर्ता सुरुवालहरू, ए लेहेङ्गा। वा तातो तातो जलेबी है। अहिले त अर्कै मान्छे पो रहेछ हाल्ने मान्छे त। क्या मिठो पाउँछ कि यहाँ, अरू ठाउँमा भन्दा सस्तो छ कि। साउथ हल म त त्यहाँ सुपर ड्रगमा पस्ने काम छ कि, याद आइहाल्यो। आइलाइनर किन्नु छ क्या। ल मोमो कति फेमस भयो क्या है, मोमोस भन्छ क्या। मलाई यो मोमोस भन्दा कस्तो रिस उठ्यो जस्तो लाग्छ कि, रिस उठ्छ कि। मोमोस हाल्दा मोमो मोमो भनेर त्यहाँबाट रहेछ। यति फेमस भएको छ है छिमेकीहरूको देशमा पनि, जहाँ पनि हो क्या अहिले मोमो मोमोस मोमोस भन्ने। यहाँभित्र पस्छु, अरू केही छैन। आइलाइनर किन्नु छ, लोकल पार्लर जाँदैन, त्यही अलिअलि आइलाइनर अलिअलि लाउने जानेछु। घर सिद्धिसकेँ अनि आइलाइनर किन्छु अनि जान्छु कता कता।
यहाँ फास्ट आइल। साँच्चै किन भिड हो भन्छ, अहिले त बच्चाहरूको पनि छुट्टी छ नि त, इस्टर होलिडे। साँच्चै अब आउने मन्डेबाट बल्ल स्कुल स्टार्ट छ कि के हो, त्यही भएर पो यस्तो भिड हो नि। साँच्चै किन यस्तो भिड हुन्छ विकडेजमा भने, शनिबार आइतबार त आम्मामा यहाँ त आम्मा यति भिड हुन्छ। फेरि फर्केर जाँदै हो कि, आधा बाटोमा गएर बुढोको दाँत दुखेछ, लौङको झोल पायो भने ल्याइदियो भन्नुभएको छ कि, त्यही भएर फेरि फर्केर जाँदैछु। यो दोकान भने यो हेर, यो दोकानमा जानु पऱ्यो अहिले त, यहाँ पनि पाउँछ सबै कुरा। अमरिसको कुकुचा, सिंहको कुचा हेर्नु न यहाँ साउथहलमा। पर्दाहरू कति राम्रो राम्रो। नेटको पर्दाहरू। क्यारम बोर्ड। केक पसल। यहाँ चाहिँ नयाँ रेस्टुरेन्ट खोलेको रहेछ कि, भेज मात्रै होला। ओहो, ओपनिङ अफरै 30% अफ पो रहेछ। लु म त अब आएँ भोलितिर है, भोलि बच्चाहरू के छ नयाँ 30% अफ पो रहेछ गाँठे, आउनु पऱ्यो। के रहेछ दोकान? नान स्टाप के हो, नान ट्याप। गहना हेर्नु कति राम्रो राम्रो। साडी हामीले लिने साडी यही हो, फल्स लिने यही हो। कति राम्रो साडीहरू। वशिष्ठ होला यो। कति ठुलो लरी हो। ओहो, के हो? पान्जी जाम हेर्नु, जाम जाम जाम। गाडी क्रस गर्नु भनेको दौडिनु पर्यो। जाम। म घर फर्किँदै घर जाँदैछु। गरी भयो कस्तो मान्छे मोटी है। यहाँ के रुखको हाँगा अस्ति नै को हावाले होला नि झारे रहेछ है। घर लान पाए त छाङ्रा हुन्थ्यो गाँठे। त्यो बाँसको नियालो के भन्छ त्यसलाई, अलिक ठुल्ठुलोलाई मेरो घरमा भयो जस्तो 6वटालाई हो कि 7वटालाई 9 पाउन्डै पर्छ के। त्यो कस्तो मजाले छाङ्रा हुन्थ्यो गाँठे। यो सालको सिमीलाई लानु पर्ला। हरियो छ भने त यहाँ त एलाउड हुन्न के है, पुलिसले देख्यो भने त फेरि लैजाला नि फेरि मामा घर। बुढोलाई सोध्नु पऱ्यो लिएर आऊँ भनेर लानु पऱ्यो भाइ। यो बुढोलाई सोधेको त कहाँ लिएर आउने, घिसार्दै आउनु पर्छ, ल्याउनु पर्छ, पर्दैन पर्दैन कराउनु भयो क्या। लगे त केही पनि हुन्न, त्यो पनि रिसाइकल, सबै म रिसाइकल त हुने हो है। नल्याउ नल्याउ गरे यार। घर आइपुग्न लाग्यो। ल यो घर सेलमा रहेछ। घर आइपुगेँ। कहिले उम्रिने यता साग। भोक भोक लाग्यो अहिले त, घर आइपुगेको त भोक लाग्यो। हिजो बेलुका बुढोको लागि बनाएको थिएँ कि पास्ता, अनि आज हामीलाई पनि खानुहुन्छ, लन्च हुन्छ भनेर बनाइराखेको थिएँ। बुढोले चाहिँ तताएर खानुभयो अहिले पनि। अब यो तताएर खान्छु। आज दिन कस्तो रमाइलो गमाइलो, यस न्यानो बच्चा।
मेरो अस्ति कति एक हप्ता भयो है प्याज कति कति भएछ, उम्रेछ कि यस्तो भएछ मेरो प्याज। उता कुनातिर त लौका के के जमाएको है, उम्रेकै छैन। प्याज चाहिँ यस्तो भएछ प्याज चाहिँ। बिहान 10 बजीतिर हल्का नास्ता खाएको, अहिले त 4 4:30 भयो, भोक लाग्यो। चटनी सिद्धिँदा क्या मिठो हुन्छ कि यो पुग्दो रहेछ। आहा खस्स घुमी घुमी खिच्नु भन्दा बुढो मेरो भिडियो। के अरे तोरीको साग छर्छु भनेर यामा यतिमा लाउँछु भनेको कति साह्रो माटो। हिजो पनि पानी परेन, आज चाहिँ दिन अलि घमाइलो भएको थियो नि त। ए बा डल्ला फुटाल त कति साह्रो छ के। आज फेरि यता मेरो बुढोले फेरि डल्ला फुटालिदिनुपर्छ, अनि यसो फुटाल्नु पर्ने हो नि त। केचे केचे कति चिसो रहेछ के, सकेन मसिनो पार्नै सकेन यो डल्ला यस्तो छ है, फुटाल्नै मिलेन है, चिसै छ। फेरि भोलिबाट पानी छ, त्यसपछि फेरि अर्को हप्ताबाट त फेरि टेम्परेचर डाउन छ है। ए सकेन, कति साह्रो छ कि यो माटो, झ्याउ लाग्दो रे।